हेलो एभ्री वान, आज मेरो स्पेनको 18औँ दिन, रोमानिया छोडेको मैले आज 18औँ दिन मेरो स्पेनमा छु म। र मेरो डेली भिडियोहरू, इन्फर्मेसन भिडियो, आएदेखिको भिडियो होइन, रोमानियादेखि आएको भिडियो, साथै यहाँ आएर बुझेको कुराहरू, देखेको कुराहरू, मैले गरेको कामहरू, लाइक स्पेन आइसकेपछि के के हुन्छ, प्रोसेसिङहरू कसरी अगाडि बढ्ने सबै कुराहरू, डेली इन्फर्मेसन भिडियोहरू र आफ्नो ब्लग्सहरू आइरहेको छ। धेरैजनाले फलो गर्नुभएको छ, धेरैजनाले हेर्दै हुनुहुन्छ। र आज यहाँसम्म आउँदाखेरि होइन, यहाँको लाइफस्टाइल, यहाँको इन्भाइरोमेन्ट, यहाँको च्यालेन्जेस, यहाँको स्ट्रगल, हरेक कुराहरू म अपलोड गरिरहेको छु। र धेरैजना साथीभाइहरू जोड्न पाएको छु होइन, धेरैजनासँग कुरा गर्न पाएको छु, धेरैजनाले म्यासेज गर्नुहुन्छ, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले होइन। अनि एउटा रियालिटी ट्रुथ कुरा गर्दाखेरि यहाँको इन्भाइरोमेन्टको बारेमा होइन, मलाई धेरैजनाले रोमानियाबाट, इभन मेरो साथीभाइहरू धेरैजना हुनुहुन्थ्यो रोमानियामा होइन, म काम गरिराख्दाखेरि विभिन्न साथीभाइ चिनिया थियो र अन्य विभिन्न कन्ट्रीबाट जो मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूले मलाई म्यासेज गर्नुहुन्छ होइन, सोध्नुहुन्छ धेरै कुराहरू, सक्दो मैले रिप्लाई गर्ने गरेको छु बुझे जति होइन। उहाँहरू पनि भन्नुहुन्छ स्पेन आउन चाहन्छु होइन, म अस्ट्रियामा छु। मलाई हिजो पनि एकजना भाइले म्यासेज गर्नुभएको थियो है, या म ग्रिसमा छु, या म माल्टामा छु, या म दुबईमा छु, म पनि आउन चाहन्छु, यहाँ कस्तो छ, रुमहरू भेटिन्छ कि भेटिँदैन होइन, धेरै कुराहरू इत्यादि इत्यादि कुराहरू, जब कतिको गाह्रो छ भेट्नलाई, यस्तो कुराहरू धेरै कुराहरू जोड्नुहुन्छ है। यो कुरामा होइन म डेली भिडियोहरू आइरहेछ। अब मै आएको यहाँ तपाईँलाई रोमानिया छोडेर आएको होइन, आज 18औँ दिन भयो। अब मैले यहाँ रुम पाएँ, इम्पाद्रोमेन्तो गरेँ र अब म तपाईँलाई कामको खोजी गरिरहेको छु दिन प्रतिदिन होइन, आफ्नो 100% दिइरहेको छु कामको खोजी गर्ने कुरामा र आफूले भाषा पनि सिकिरहेको छु अलिअलि। जस आफू जाँदाखेरि त्यहाँ गएर यहाँ काम छ, म काम गर्न चाहन्छु भन्नसम्म सक्ने चाहिँ भएको छु होइन। यहाँको भाषामा कसरी भन्छ भन्दाखेरि ओला होइन भनेको हेलो, अमिगो भनेको फ्रेन्ड होइन, हेलो फ्रेन्ड, एस्तामोस बुस्कान्दो त्राबागो भनिन्छ होइन। यहाँ काम पाइन्छ भन्छु अनि नो त्रोबागो भन्छ, नो यहाँ त्रोबागो काम छैन भन्छ, यसरी हुन्छ होइन, कन्भर्सेसन अलिअलि गरिन्छ। यो कुराहरू ठिकै छ होइन। तर म अहिलेको यहाँको रियल सिचुएसन कस्तो छ भन्दाखेरि स्पेनमा धेरै एकदम स्क्याम भइरहेछ, धेरैजना ठगिरहनु भएको छ। Nepalese society in Spain, Nepalese society in Spain group छ होइन, त्यो ग्रुपमा हेर्छु धेरैजना दाजुभाइ दिदीबहिनीहरूको होइन, अहिले त पोस्टमै फोटै हालेर तपाईँलाई म्यासेज स्क्रिनसट हालेर त्यस्तो भइरहेछ क्या, स्क्याम गरेर होइन, कतिजना दाजुभाइहरूको पैसा फसिरहेछ। अब तपाईँलाई यदि कोही तपाईँहरू रोमानियामा हुनुहुन्छ, अन्य कन्ट्रीमा हुनुहुन्छ र तपाईँलाई यहाँ त्यस्तो ग्रुपबाट म्यासेज होइन, अननोन चिनेको मान्छे छैन, उसको प्रोफाइल पुरै लक छ, प्रोफाइलमा त्यस्तो धेरै अपडेटेड छैन भने त्यस्तो मान्छेहरूबाट अलिक सचेत हुनुहोस्, बच्नुहोस्। तपाईँ कुनै अन्य कन्ट्रीमा हुनुहुन्छ तर यहाँबाट तपाईँको काम फिक्स हुन्छ, काम लगाइदिन्छु, रुम कन्फर्म हुन्छ, इम्पाद्रोमेन्तो गरिदिन्छु भनेर विभिन्न यस्तो तपाईँलाई प्रलोभन देखाएर होइन, लोभ देखाएर, तपाईँलाई एउटा आशा देखाएर 700, 800 युरो, 500 युरो माग्ने त्यस्तो मान्छेबाट बच्नुहोस्। किनभने यहीँ तपाईँलाई मान्छेहरू यति पीडित छन्, यतिजना काम नपाएर बसिरहेछन्। यदि काम उसले दिने हो भने त यहीँको मान्छेलाई दिन सकिहाल्छन्, जसले पनि 500 युरो दिन्छ ल अहिलेको कन्डिसनमा होइन। अहिलेको तपाईँलाई जति मान्छे छिरेको छ नि त्यो कन्डिसनमा हेर्ने भने उनीहरूले 500 युरो दिन तयार छन् क्या, उनीहरूलाई 600, 700 युरो दिन तयार छन्, तर काम लगाइदियो भने होइन, तर त्यो सम्भव छैन क्या यहाँ। त्यो उनीहरू सब त्यो स्क्याम, यो त एउटा मौकाको फाइदा। जसरी अहिले स्पेन छिर्ने जमात बढेसँगै धेरैजना यस्तो व्यक्तिहरू मौलाएका छन्, फस्टाएका छन्, स्क्याम गर्नमा एकदम मान्छेलाई ठगेर होइन, छलेर उनीहरूलाई यहाँ त लुट चलिरहेछ अहिले। तपाईँलाई त्यो पेजमा यतिजनाले म पाद्रोमेन्तो गरिदिन्छु होला, कतिजना त एकदम रेपुटेटेड मान्छे, राम्रो मान्छे पनि हुनुहुन्छ होला, तर आफूले कोहीसँग तपाईँले कम्युनिकेट गरेर कुरा गरेर आउँदै हुनुहुन्छ भने उसको प्रोफाइल हेर्नुहोला, ऊ कस्तो खालको व्यक्ति हो, उसको प्रोफाइल कतिको अपडेटेड छ हैन, एउटा फ्यामिलीवाला मान्छे हो कि एउटा अननोन मान्छे हो, प्रोफाइल लुकाएर फोटो प्रोफाइल पिक्चर नराखिकन कस्तो मान्छे हो, त्यो व्यक्तिको रिसर्च गर्नुहोस्, बुझ्नुहोस्। त्यत्तिकै हाम फालेर नआउनुहोस्, कसैको पनि कुरामा विश्वास गरेर पैसा कसैलाई नपठाउनुहोस्। यो अहिले पेजमा ग्रुपमा देख्छु म, फोटो स्क्रिनसट हालेर म्यासेज हालेर हैन यस्तो उस्तो भनेर धेरैजना ठगी धन्दा चलिरहेछ यहाँ। मान्छेलाई म पाद्रोमिन्तो गरिदिन्छु भन्ने एजेन्टले हैन, र एजेन्टको थ्रु जानु भनेको त एकदमै ल ठिक छ, आफूले बुझेको चिनेको मान्छे हो भने ठिक छ, तर यहाँ एजेन्टको थ्रुबाट गएर पाद्रोमेन्तो गरेर पाद्रोमेन्तो गर्यो तर पाद्रोमेन्तो क्यान्सल गरिदिन्छ हैन, आफूलाई थाहा हुँदैन, अननोन अबाउट that हैन, के हो पाद्रोमेन्तो, पाद्रोमेन्तो काटिदिएपछि फेरि तपाईँको के हुन्छ कसो हुन्छ, पाद्रोमेन्तो गरिदिस् गरिदिए, त्यस पछाडि के भयो तपाईँको पाद्रोमेन्तो एजेन्टबाट गर्नुभयो, तपाईँको पाद्रोमेन्तो कम्प्लिट भयो। अब तपाईँ यहाँ बस्नुहुन्छ 1-1.5 वर्ष भइसक्यो, तपाईँको पाद्रोमेन्तो अलरेडी कटिसकेको छ, 3-4 महिना भइसक्यो, 3-4 महिनामा काटिदियो उसले, काट्यो 3-4 महिनामा उसको त्यो केही फेरि तपाईँले अर्को ठाउँबाट गर्नु भएन भने त्यो कट्यो। अनि त्यस पछाडि तपाईँ के गर्नुहुन्छ, तपाईँको समय त्यत्तिकै बर्बाद भयो एकदम। त्यही भएर स्पेन आउँदै हुनुहुन्छ कोही भने रिसर्च गर्नुहोस्, बुझ्नुहोस् हैन, विभिन्न साइटहरू छन् त्यहाँ के हो त पाद्रोमेन्तो भनेको हैन, यो कुराहरू बुझ्नुहोस्, आफूले रिसर्च गर्नुहोस्। स्पेनमा अहिले के को क्राइसिस छ, स्पेनमा कसरी अगाडि बढ्ने, रुम कसरी खोज्ने हैन, को त्यस्तो व्यक्तिहरूसँग टचमा भइयो भने चाहिँ रुमहरू पाउन सकिन्छ। जस्तै यहाँ एनआरएनको मान्छेहरू हुनुहुन्छ, लाइक 2-3 जना मान्छेहरू हुनुहुन्छ, केदार ढुङ्गाना भन्ने एउटा विशेष मान्छे हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ होला सायद उहाँहरूले पनि रुमहरू प्रोभाइड गर्ने गर्नुहुन्छ हैन, उहाँहरू एनआरएनको मान्छेहरू हुनुहुन्छ। लाइक त्यस्तै तपाईँलाई अब एउटा यहाँको अलिकति भनौँ होइन राम्रै मान्छेहरू जसले चाहिँ राम्रो इन्फर्मेसन दिइरहेको हुन्छ। अब एउटा हाम्रो शिवानी घिमिरे दिदी, म जहिले उहाँलाई रिकमेन्ड गर्छु, उहाँले राम्रो राम्रो इन्फर्मेसन दिनुहुन्छ। उहाँको पनि एउटा ग्रुप च्याट छ हैन, त्यो ग्रुप च्याटमा पनि विभिन्न कामहरूको कुराहरू उहाँहरूले पनि कति इन्फर्मेसन दिइरहनुहुन्छ, काहीँ काम छ भने उहाँहरूले हालिराख्नुहुन्छ हैन। आफ्नो यदि कोही मान्छे छ यहाँ, कोही मान्छे छ तपाईँको, कोही चिनेको छ, उहाँहरूको सहायताले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि तर कोही छैन भने चाहिँ आफूले रिसर्च गरेर आउने है, आफू राम्रो दह्रो भएर आउने, त्यो हो भने कसैले ठग्न सक्दैन है। किनभने तपाईँको कम्तीमा पनि 500-700 युरो भनेको तपाईँको केही नभने पनि यहाँ 2 महिना टिक्न सक्नुहुन्छ क्या। यहाँ आइसकेपछि चाहिँ तपाईँले 200 रुपियाँ गोटाको रुम भेट्नुभयो भने 400 भयो 2 मन्थको, र तपाईँलाई 300 रुपियाँले तपाईँलाई 2 महिना खान पुग्छ क्या। लगभग 700 युरो हो भने तपाईँ 2 महिना टिक्न सक्नुहुन्छ यहाँ है। त्यही भएर त्यो 600-700 युरो कुनै दलाल कुनै एजेन्टलाई पनि नदिनु होला है, किनभने त्यो युरो बरु तपाईँ आफै आउनुहोस्, यहाँ आएर स्ट्रगल गर्नुहोस् 1-2 दिन, 2 दिन ठिक छ, तपाईँको कोही छैन, रुम भेट्नु भएको छैन, होस्टेल बस्नुहोस्, 2-4 दिन होस्टेल बस्नुहोस् होइन, आफूले मान्छेहरू चिनजान गर्नुहोस्, कुरा गर्नुहोस् मान्छेहरूसँग गएर, त्यस पछाडि राम्रो एउटा लिङ्क बनाउनुहोस्, कम्युनिकेट गर्नुहोस् मान्छेहरूसँग, त्यस्तै त्यस्तै मान्छेहरूसँग, त्यसरी अगाडि बढ्नुहोस्। तर कोही पनि दलालको हातमा तपाईँहरू पैसा नफसाउनुहोस्, आफ्नो समय खेर नफाल्नुहोस् होइन। अहिले धेरै स्क्याम भइरहेछ स्पेनमा, धेरै नै धेरै नै। तपाईँलाई स्पेन छिर्ने मान्छे धेरै भए होइन, यदि छिरेर छन् त्यसको मौकाको फाइदा उठाइरहेछन् मान्छेहरूले, म पाद्रोमेन्तो गरिदिन्छु, रुम खोजिदिन्छु, काम लगाइदिन्छु। अरे यार यहीँको मान्छेहरूले त काम पाइरहेछन् भनेपछि तपाईँ सोच्नु न कसरी त्यो कुरा सम्भव छ कि तपाईँलाई अननोन मान्छेले यसरी काम लगाइदिन्छु, काम गरिदिन्छु, पाद्रोमेन्तो गरिदिन्छु भन्ने कसरी विश्वास गर्नुहुन्छ? सो एकदमै क्लियर भएर बुझेर आउनुहोस् है स्पेन आउँदाखेरि। अहिले धेरै नै स्क्याम भइरहेछ, धेरै नै स्क्याम भइरहेछ। यो एउटा सानो जानकारी चाहिँ यहाँको यथार्थ कुरा चाहिँ तपाईँहरूलाई म सेयर गर्दैछु होइन साथीभाइहरू। कोही पनि नेपाली दाजुभाइहरू नफस्नुहोस्, कसैको पनि मिहिनेत गरेर कमाएको पैसा नडुबोस् कसैले होइन। होला उहाँले त आज कमाउनु होला, तर सधैँको लागि त उहाँलाई पनि हुँदैन नि त होइन। जिन्दगी त लामो छ, 24 घन्टाको मात्रै होइन, तपाईँलाई आज ठगिन्छ होइन। त्यसैले पहिला आफू नै सचेत हुने क्या, सबभन्दा ठुलो कुरो आफू सचेत हुने, आफूले सकभर रिसर्च गर्ने होइन। त्यो भइसकेपछि कसैलाई केही ब्लेम गर्नु पर्दैन है। त्यही भएर स्पेन आउनुभन्दा अगाडि चाहिँ एकपल्ट रिसर्च गर्नुहोस्, राम्रोसँग स्पेनको बारेमा बुझ्नुहोस् र आउनुहोस् है।
हस् त, love you all, bye bye.